नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला पुलिसको संयोजनमा 8 डिसेम्बरको दिन सन्त अगस्टिन खेल मैदानमा 12 वर्ष मुनिका फुटबल खेलाडीहरू छनौट गरिने थाना प्रभारीको जानकारी। एसयुएमआईमा आज नयाँ स्टाफ रुम पञ्चरत्न स्मृतालयको शिलान्यास। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 को राजाधारासम्म पुग्ने फुटपाथले गाउँलेलाई समस्या। अनि आगामी 8 डिसेम्बरको दिन मेला ग्राउन्डमा सम्पन्न हुनुभएको मिस कालिम्पोङ गर्ल्स स्कुलको सेन्टेनेरी भवनमा हुने आयोजक पक्षको जानकारी।
जर्मनी इन्टरएक्ट र कलकत्ताको नेक्स्ट फाउन्डेसन फुटबल क्लबको संयुक्त आयोजना अनि कालेबुङ जिल्ला पुलिसको संयोजनमा आगामी 8 दिसम्बरको दिन कालेबुङ सन्त अगस्टिन स्कुलको खेल मैदानमा क्षेत्रका 12 वर्ष मुनिका फुटबल प्रतिभाहरू छनौट गरिने भएको थाना प्रभारी सुभाषिस चाकीले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
को लागि एउटा खुसीको खबर, आगामी 8 डिसेम्बर सेन्ट अगस्टिन स्कुल ग्राउन्डमा एउटा अन्डर 12 नानीहरूको एउटा ट्यालेन्ट हन्ट फुटबलको ट्यालेन्ट हन्टको लागि यता कोथाय गेल क्यालकाटाको फुटबल नेक्स्ट फाउन्डेसन र Eintracht Frankfurt Germany football, Eintracht Frankfurt football club Germany, तिनीहरूको सिलेक्टर्सहरू आएर नानीहरूदेखि सिलेक्सन गर्छ। यो दार्जिलिङमा पनि भइरहेको छ, कालिम्पोङ डिस्ट्रिक्टमा पनि भइरहेको छ। अलरेडी जलढाका र गोरुबथानमा त्यो सिलेक्सन भइसकेको छ र आगामी 8 डिसेम्बर सेन्ट अगस्टिन स्कुल ग्राउन्डमा र अलगढामा अन्डर 12 नानीहरूको सिलेक्सन हुन्छ। गार्जियनहरूको लागि मौका हो, तपाईँहरू नानीहरूलाई लिएर यता स्कुल ग्राउन्डमा आउनुहोस्, त्यता सिलेक्सन हुन्छ। जर्मनदेखि स्पटर्सहरू आउनु हुँदैछ एन्ड यिनीहरू चाहिँ 20 नम्बर्स अफ नानीहरूलाई जर्मनीमा पठाउने एउटा तिनीहरूको प्रोजेक्ट छ। This is a joint venture of Football Next Federation and Football Next Generation and Germany Football Club Eintracht Frankfurt Germany in association with Kalimpong District Police.
एसयुएमआईमा आज पञ्चरत्न स्मृति आलयको रूपमा नयाँ स्टाफ रुमको शिलान्यास गरिएको छ।
स्कुलद्वारा शिक्षक लगायत विद्यार्थीहरूको विविध सुविधा हेतु निर्माण गरिने भएको उक्त नयाँ स्टाफ रुममा थुप्रै सुविधाहरू पनि रहनेछ, जस्तै वाइफाई, स्मार्ट क्लास आदि आदि। रेभरेन्ड डाक्टर पी लेन्डोको बाहुलीबाट शिलान्यास गरिएको उक्त नवकक्षको नाम विद्यालयका पूर्व प्राचार्य स्वर्गीय पञ्चरत्न प्रधानको स्मृतिमा राखिएको हो। गत 3 सितम्बर 2018 को दिन पञ्चतत्वमा विलीन स्वर्गीय प्रधानलाई सम्झना गर्दै स्कुलले भवन निर्माण गर्ने भएको हो। स्कुल परिसरमा आज एक कार्यक्रमको आयोजना गरी शिलान्यास गरिएको थियो। कार्यक्रममा स्कुल प्रभारी डाक्टर जगत सहारा राई, रेभरेन्ड सामुएल लेप्चाको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो सत्रमा भवन निर्माण गरिनुको औचित्यबारे अतिथिहरूले प्रकाश पारेका थिए। यसरी नै कार्यक्रमको दोस्रो चरणमा ख्रिस्टीय धार्मिक परम्परा अनुसार प्रार्थना गरी शिलान्यास गरिएको थियो।
His Grace will be followed by Reverend Samuel Lepcha, Presbytery in charge. May I request Mr.
कार्यक्रमबारे स्कुल प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राईले थप बताएका छन्।
आज एकदमै महत्त्वपूर्ण दिवसमा हामी आइपुग्यौँ। भर्खरै हामीले गत महिना नोभेम्बरमा एनेक्स ब्लक अफ क्लासरुम्स भनेर 4-5वटा कोठा यहाँ उद्घाटन हामीले गर्न सक्यौँ। झन्डै झन्डै 19 महिनाको अन्तरालमा यो भवन निर्माण भयो। अनि यो भवन चाहिँ नयाँ भवन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अधिकारी वर्ग मार्फत हामीले पाउन सक्यौँ।
साथसाथै अरू धेरै निर्माण कार्यहरू यहाँ चलिरहेको छ। गर्ल्स टोयलेट भयो, वासरुम्सहरू भयो, अरू धेरै छन्। अनि माथिल्लो तला हल भनेर हामी निर्माण गर्दैछौँ। अनि साथसाथै यहाँ कतिवटा डेस्कहरू छैन, त्यो पनि हाल्दैछौँ। अनि त्यसको लगतै पछि आज डिसेम्बर 5 तारिक पनि हाम्रो एसयुएमआई इतिहासमा अनि एसयुएमआई परिवारको लागि खुबै महत्त्वपूर्ण दिवस आज हामीले राख्यौँ। कारण आज हामीले नयाँ हाम्रो स्टाफ रुम, हाम्रो पूर्व प्राचार्य जो बितेर जानुभयो 3 तारिक सेप्टेम्बरमा हामीलाई छोडेर जानुभएको छ। उहाँको दखल चाहिँ राजनैतिक साथसाथै अराजनैतिक, सामाजिक, विशेष गरिकन शैक्षिक क्षेत्रमा ठुलो छ। हामी सबैलाई विदितै भएको कुरो हो। र सबै भूतपूर्व छात्रहरूले यही सोचे कि उहाँको नाममा किन हामीले कुछ नगरौँ र परिवार पक्षले पनि उहाँहरूले एउटा सानो रकम दिएर हामीले यो कार्य सुरु गर्ने अठोट गऱ्यौँ। त्यसोसले आज यो ठुलो भवन निर्माणको शिलान्यास bishop Swami the most reverend doctor Piyoli लिङ्डोको बाहुलीबाट आज हामीले यहाँ सम्पन्न गर्न सकेका छौँ। हामीसित ठुलो रकमहरू छैन, 3.5-4 लाख पैसा अहिले छ टु स्टार्ट विथ। र यही सानो पैसाले रकमले ईश्वरको आशिषमा आगामी वर्ष 3 तारिक सेप्टेम्बर जुन दिनमा हाम्रो पिआर सरले हामीलाई छोडेर जानुभयो, उहाँको संस्मरणमा यो भवनको उद्घाटन हामी गर्नेछौँ। यसमा एकदम स्मार्ट क्लासरुमहरू पनि हुनेछ, वाइफाईको सबै फेसिलिटीहरू त्यहाँ रहनेछ, लन्च पनि त्यहाँ हुनेछ, जहाँनिर हामी गेस्टहरू आएर बस्न सक्छन् है। त्यो पनि हाम्रो एउटा अनिवार्य थियो एसयुएमआईमा। र साथसाथै यो एउटा स्टाफ रुम हामीलाई चाहिएको थियो अनि भित्रै सबै कुरो भएको एकदमै आधुनिक ढङ्गमा आधुनिक टेक्नोलोजीमा यो भवन निर्माण गरिनेछ। र मलाई लाग्छ यो भवनबाट हामीले धेरै प्रभुको महिमा गर्न सक्छौँ अनि आगामी दिनमा ठुल्ठुलो कार्यक्रमहरू पनि यो भवन मार्फत हामी सम्पन्न गर्न सक्छौँ।
कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 अवस्थित प्रधान निवास छेउबाट राजाधारा 13 माइल आदि पुग्ने फुटपाथ अप्ठ्यारो भएको गुनासो गाउँलेहरूले गरेका कुरा प्रकाशमा आएको छ।
कुरा हो कालेबुङ 10 माइल फाटक छेउबाट ओसी गाउँ 13 माइल इच्छे बराल गाउँ पुग्ने कोरेटोको। प्रधान निवासदेखि ओह्रालो जाने फुटपाथको मुखमा सुभाष प्रधानको घर छेउबाट जाने ठाउँमा प्रधानले निजी जमिनमा घर निर्माण गर्ने क्रममा उक्त फुटपाथको सिँढीलाई केही अग्लो गरी बनाएका बताइन्छ। यसै सिँढी भएर हिँड्न गाउँलेहरूलाई असुविधाको सामना गर्नु परिरहेको स्थानीय बासिन्दा सुजता बराइलीको गुनासो रहेको छ।
यो चाहिँ बाटो पहिला चाहिँ सिधा बाटो थियो है, यहाँ घर मालिकहरूको जमिन पर्दो रहेछ। उनीहरूले चाहिँ यो माथि हाइमा उचाउँदा चाहिँ गाउँको मान्छेलाई चाहिँ हिँड्नु असुविस्ता भयो, बुढाबुढीहरू एकदमै हिँड्नु यहाँनिर लडेर पडेर भयो। गाउँको आवाज चाहिँ के छ भन्दा गाउँघरको मान्छेले चाहिँ पुरानो बाटो जस्तो छ त्यस्तो बनाइदिनु भन्ने हाम्रो चाहिँ त्यो छ चाहना।
यसरी नै उक्त बाटोबाट धेरै बिमारीहरूलाई ल्याउन लान धेरै असुविधा भइरहेको साथै वृद्ध वृद्धाहरूलाई हिँडडुल गर्न धेरै असहज भइरहेको गाउँलेहरूको गुनासो रहेको छ भने यस बाटोबाट नै शवयात्रा निकाल्न धेरै असहज भइरहेको क्षेत्रवासीको भनाइ रहेको छ।
एकदमै विलचेयरमा हिँड्ने बिमारीहरूलाई लानु निकाल्नु एकदम असुविधा, डेड बडी पनि लानुपर्छ होइन। त्यो कारण पनि हामीलाई चाहिँ हाम्रो बाटो पुरानो जस्तो थियो त्यस्तो भयो भने चाहिँ हामीलाई कम्फर्टेबल सिधा स्ट्रेट लानु हामी चाहिँ सकिन्छ भन्ने।
बिन्ती हामीलाई चाहिँ एउटै छ, म्युनिसिपालिटीलाई बिन्ती गर्छौँ हामी कि यो बाटो चाहिँ जस्तो थियो त्यस्तै बनाइदिनु, अरू चाहिँ हामीलाई केही छैन भन्नु।
हामीलाई बाटोमा टाइल्स लगाएको बाटो छ नि, यो चाहिँ भत्काएर चाहिँ जस्तो छ त्यस्तै बाटो बनाइदियोस् भन्ने चाहिँ पुरानो बाटो चाहिँ हामीलाई बनाइदियोस्, अरू हामीलाई केही चाहिँदैन। हामीलाई उनीहरूको उसमा नि दखल गरेको छैन, हामीलाई बाटोमा मतलब मात्रै छ, अरूसँग मतलब छैन हामीलाई।
उक्त असुविधालाई समाधान गर्न क्षेत्रवासीले वार्ड पार्षद सोनाम याखासँग गुनासो राखेपछि पार्षदले त्यहाँ गई बाटोको निरीक्षण गरी घर मालिक पक्ष सुभाष प्रधानसँग कुरा राखेका थिए भने चाँडै सिँढीलाई सुविधाजनक बनाइने कुराकानी भएको बताइन्छ। त्यसपछि कालेबुङ नगरपालिका गाउँले साथै घर मालिक सुभाष प्रधानमाझ उक्त विषयलाई लिएर कुराकानी भएको जान्नमा आएको छ। अहिले आएर उक्त समस्या कोर्ट कचहरीसम्म पुगिसकेको छ। सुभाष प्रधानले कालेबुङ न्यायालयबाट स्थानीय गाउँले सुनिल घतानी, पासाङ तामाङ, उमा तामाङ लगायत नगरपालिका अध्यक्ष विरुद्ध मुद्दा दर्ता गरेका छन्।
जुलाईदेखि स्टार्ट भएको है। हामीले पुरा कम्प्लेन गऱ्यौँ, तर लास्टमा चाहिँ एन्डमा चाहिँ कम्प्लेन गर्दा पनि केस भएर के भएर हामी कति गयो म्युनिसिपालिटी, हामीले प्रोटेस्ट गऱ्यो, तर हाम्रो प्रोटेस्ट कसैले पनि सुनेन।
प्रोटेस्ट गर्यो।
लास्टमा हामी म्युनिसिपालिटी गएर चेयरम्यान सरलाई हामीले भन्नु कर लाग्यो, तर लास्टमा चाहिँ चेयरम्यान सरलाई अब केस लगाइदिनु भएको छ।
त्यो पहिला 3 दिन टाइम माग्यो,
हजुर, त्यहाँदेखि त्यो टाइमहरू माग्दै माग्दै अहिले एन्डमा फाइनली चाहिँ के भयो भन्दा चाहिँ हाम्रो
टाइम माग्दै गयो।
चारजनालाई केस लगाइदिएको, case लगाइदिएको छ।
गाउँको चारजनालाई case, on top of that chairman सरलाई पनि केस लगाइदिनु भएको छ।
सुनिल घतानी हो एउटा चाहिँ के भन्छ मै भएको पासाङ तामाङ भयो एउटा विनय उहाँकै मिसेस उहाँ पछाडि हुनुहुन्छ हो।
विनय पासाङ तामाङ, उहाँको मिसेस उमा तामाङ, तपाईँकै मिसेस भन न हौ, अब त्यहाँदेखि चाहिँ विनय सुनार।
अन्त विनय सुनार र के अरे म्युनिसिपालिटी चेयरम्यान
यो वार्ड नम्बर कति पऱ्यो? 8।
8को।
तपाईँलाई
अनि यस्तो खालको नोटिस उहाँहरूलाई पनि पठाउनु भएको छ र हामी चारजनालाई चाहिँ विशेष गरेर चारजनालाई चाहिँ हामीलाई चाहिँ यो चाहिँ कोर्टमा बोलाइरहेको छ 7 तारिक। अब हामी मात्रै जाँदैन, सबै गाउँकोहरू नै यसमा चाहिँ सपोर्टमा चाहिँ गाउँकोहरू डल्लै गाउँकोहरू जो जो हिँड्छ, गाउँलेहरू हिँड्छ, बुढापाका सबै नै हामी कोर्टमा हामी हाजिर हुन्छौँ 7 तारिक। नोटिसमा चाहिँ भनेको छ कि हामीलाई चाहिँ यहाँनिर चाहिँ 7 तारिक चाहिँ हाजिर हुनुपर्छ भनेर भनेको छ। यहाँनिर भनेको छ कि के अरे पासाङ तामाङ यो सुनिल घतानीहरू चाहिँ एकदमै अब यो सैतानी दिमाग भएर चाहिँ सबैले उचालेर चाहिँ यो भइ गरिरहेको छ, गाउँको मान्छेहरूलाई उचालेर चाहिँ यो चाहिँ उचालेर ल्याएको छ भनेर चाहिँ यहाँ नराम्रो यो नभएको चाहिँ यो चाहिँ यहाँनिर ब्लेम लगाएको छ।
होइन लैजाऊ, तर म चाहिँ डराउने मान्छे चाहिँ होइन,
सबको छ, सबैलाई लैजाऊ।
डराउने चाहिँ होइन, गाउँलाई बाँधेर।
यस विषयमा गाउँलेहरूको गुनासोबारे सुभाष प्रधानसँग उनको पक्ष जान्न चाहँदा उनले यसरी स्पष्टीकरण दिएका छन्।
हेर्नुहोस्, यो मेरो बाजे पुर्खादेखि छोडिआएको जमिन हो र यहाँ जुन चाहिँ जमिन छोडेकोमा मैले हिँड्नु दिन्न भनेको थिइनँ। आफ्नो सुविधाको लागि मैले केही स्टेप बनाएको थिएँ। अब उहाँहरूलाई असुविधा हुँदाखेरि सिँढीको बारेमा जुन चाहिँ हाम्रो डिस्कस भएको थियो, सिँढी 4 स्टेप बनाउँछु भन्दा उहाँहरूकै भनाइअनुसारले 3 स्टेप 10 बाई 10 बना भनेर भन्यो। मैले बनाइदिएँ। फेरि उहाँहरूले एप्रोच गर्दाखेरि म सिँढी फेरि बनाइदिन्छु, म बनाउनु तयारी छु, यो पनि हुँदाखेरि उहाँहरूले मानेन। यहाँदेखि लिएर गएको तल मैले 42 डिसिमल जमिन मेरो अझै पनि यस ठाउँमा छोडिएको छ, बाटोहरू छोडेर राखेको छ। र मेरो बाजे पुर्खाको जमिनमा मैले कुनै एनओसी पनि दिएको छैन कसैलाई, न म्युनिसिपालिटीलाई दिएको छ। त मैले मेरो जग्गामा बनाउँदा मैले के गल्ती गरेँ त? र यो न्यायको निम्ति न्याय नपाउँदाखेरि म कोर्टसम्म जानु कर लागेको हो।
कब्जा गर्नु चाहेको, कब्जा गरेको बाटो त देख्नु भएको छ,
पुर्खाले कब्जा गरेको छैन, बाटो हिँडिरहेकै छ, सार्वजनिक बाटो हिँडिरहेकै छ। हामीले बाटो बन्द गर्छु, यो बाटो दिन्न, यो बाटो मेरो हो भनेको छैन। यो माथि मैले सिँढी बनाएर चाहिँ के उहाँहरूलाई चाहिँ के आपत्ति भएर चाहिँ म माथि यति साह्रो डरलाग्दो आइलागेको कि भत्काउनै पर्छ, गर्नु दिन्छ, मैले यो गरिखाएको गरिखाने बाटो बनाएको अरे र गरिखानु दिन्न भन्ने शब्दहरू पनि निकालिएको छ। 27 जुलाईको दिन वार्ड कमिसनर एकैचोटि आएर म तँमाथि केस गर्छु, यो बाटो भत्का, ठिकै छ। म यो गर्दा गर्दा पनि यहाँ एकदमै ठुलो झगडा हुँदा मेरो बहिनी हार्ट स्टक भयो। मैले हस्पिटलाइज गरेँ, 3 दिन राखेँ। मलाई गाउँलेले सबैले एक्टिङ गरेको भनेर भन्यो,
बनाउँदै गर्दाखेरि कुनै उयो भएको थिएन, अब्जेक्सन गरेको थिएन।
कुनै अब्जेक्सन गरेको थिएन।
जब ढलाइहालेपछि।
जब कम्प्लिट बाटो बनिसकेपछि यो काण्ड भयो। र पनि मैले टाइम माग्दाखेरि यिनीहरूले झन् बेसी प्रेसर गरेर एकैचोटि पुरा अगाडि बढाएकै।
अच्छा, त्यो
टाइल्स लागेको बेसी भएको छैन, 2 वर्ष हुँदैछ।
2 वर्ष भयो।
त्यति बेला तपाईँले किन चाहिँ आपत्ति गर्नु भएन त्यति बेला?
त्यस बेला मेरो घरमा हामी यहाँ बस्दैनथ्यौँ,
यहाँ।
मेरो बुढा आमा र मेरो बुढा बाउ यो ठाउँमा बस्नुहुन्थ्यो, उहाँहरूकै देखरेखमा सब कुछ हुन्थ्यो। मेरो अचानक मेरो आमा खस्नुभयो, बित्नुभयो। हामी सबै अनुन उताबाट भेला भएर यहाँ आयौँ। छोराछोरी हामी बाहिर बाहिर थियौँ। आउँदाखेरि अब बाउको हालत त एकदमै वृद्ध अवस्थामा छ र मैले कान्छी बहिनीलाई यहाँ राखेँ। हामी त्यस बेला उसको पनि आफ्नै ड्युटी थियो, ऊ पनि चक्कर मिलाउनु पर्ने, मेरो काम मिलाउनु पर्ने, म पनि मेरो काममा व्यस्त, दाजुको काममा पनि व्यस्त। हामी त्यसरी काम सकिने बित्तिकै 13 तारिकको दिन हामी फातफुत्त घर गयौँ, आफ्नो आफ्नो घरपट्टि लाग्यौँ। यो बहिनी अब यो पनि यताउति कुद्दाखेरि त्यस बिचमा यो चिज बनिएको हो। मेरो सर्वप्रथम पहिला यहाँनिर म्युचुअल अन्डरस्ट्यान्डिङ आजसम्म 5 वर्षसम्म, 5 महिना अगाडिसम्म म हरेक ठाउँमा जाने ठाउँमा गइसकेँ, हरेक ठाउँमा भन्ने ठाउँमा भनिसकेँ। म सिँढी ब्रेक गरेर सजिलोसँगले बनाउन चाहन्छु, 4 स्टेप 5 स्टेप बनाउन चाहन्छु, तपाईँले मलाई अनुमति दिनुहोस् कि यति सिँढीले चाहिँ कम्फोर्टेबल हुन्छ भनेर। होइन, यो बाटो ब्रेक गरेर जस्तोको त्यस्तै बना, मैले यत्रो इन्भेस्टमेन्ट भइसकेको छ, कमसेकम सुझाउ त देऊ मलाई।
म बनाउन तयारी छु। आज भन्यो भने आधी घन्टाको भित्रभित्र मिस्त्री लाएर बनाउँछु समेत मैले भनेको। तर मैले न्याय नपाउँदाखेरि, एकदमै न्याय नपाउँदाखेरि मैले न्यायको दरवाजा खटखटाउनु कर लाग्यो। कन्सर्न डिपार्टमेन्टमा मैले गएर ट्याक्स तिरेर नपाएर आज पनि तिरिरहेको छु भनेदेखि आजको दिनमा यो मेरो हुँदै होइन भने चाहिँ नि मलाई यो कोर्टबाट पनि हुँदै हुँदैन भने ठिकै छ, म छोडिदिन्छु। म जति सजिलो हुन्छ, जस्तो स्टेपमा आज हिँड्न साह्रो पऱ्यो भने चारवटा स्टेप पाँचवटा स्टेप बनाउँदाखेरि हिँड्न सजिलो हुन सक्ने बनाउन तयारी छु।
यसरी नै उक्त विषयबारे नगरपालिका अध्यक्ष रवि प्रधानसँग जान्न चाहँदा नगरपालिकाले समस्या समाधान गर्न कोसिस गरिरहेकै बेला आफू विरुद्ध कोर्टबाट नोटिस आएको बताएका छन्।
झमेला चाहिँ यो आज होइन, धेरै दिनदेखि भइरहेछ। अनि नगरपालिकाले एकपल्ट यिनीहरूलाई हियरिङ पनि गरेको हो र हियरिङ गरेपछि उहाँहरूले जसको चाहिँ जमिन छ, जो चाहिँ अब त्यहाँ मेरो जमिन हो भन्ने जसले भनिरहेको छ भनेदेखि उहाँलाई पनि हामीले सम्झाएपछि चाहिँ पब्लिक बेनिफिट अनुसार यो फुटपाथ पहिला बनेको हो, ठिकै छ, उनीहरूका सुविधा अनुसार हामी बनाइदिन्छु, तपाईँहरू हेरिदिनुहोस् भन्दाखेरि चाहिँ हामी बादमा गएको थियौँ र बादमा गएपछि हेर्दाखेरि त्यो फुटपाथ साँच्ची नै नगरपालिकाले नै बनाएको हो, किनभने उसको आफ्नो जमिन हो भने नि जमिन छ, तर घर बनाउँदाखेरि बिल्डिङ प्लान पास गर्दाखेरि फुटपाथ छोड्ने एउटा त्यो छ। तर फुटपाथ छोडेको हिसाबमा दुईवटा बिल्डिङको फुटपाथ छोडेको हिसाबमा त्यहाँनिर फुटपाथ बनिन्छ होइन, एरिया छोडेको हिसाबमा। त एरिया छोडेपछि त्यो फुटपाथमा जुन प्रकारले पहिल्यैदेखि त्यहाँको बासिन्दाहरूको भनाइअनुसार पहिल्यैदेखि त्यो फुटपाथ चाहिँ चलिआएको र हिँडिरहेको त्यो जग्गा थियो। र त्यसको बादमा पनि हाम्रो पहिलाको बोर्डमा जति बेला रिन्जी भुटिया चाहिँ त्यहाँको वार्ड काउन्सिलर हुनुहुन्थ्यो, उहाँले पनि त्यसमा फुटपाथ लगाएर बनाएर चेका टाइल्स लगाएर फुटपाथ बनाएको। र त्यति बेला फुटपाथहरू बनाउन्जेलसम्म रेनोभेसनहरू गर्दाखेरि यो जो त्यहाँनिर प्रधान छ जसले चाहिँ मेरो जमिन हो, यो फुटपाथ मैले दिएको थिइनँ भन्ने भन्दै थियो, त त्यति बेला उसले त्यहाँ कुनै आपत्ति जनाएन र त्यो फुटपाथलाई एउटा राम्रोसँगले बनाएको हो पब्लिक बेनिफिटको निम्ति। तर आज गएर चाहिँ उहाँले त्यही घरकै छेउमा हामी गएर हेर्दाखेरि हामी मिलाउने प्रयास गऱ्यौँ र प्रयास गर्दाखेरि पनि उहाँको भनाइ के छ भने नगरपालिकाले भन्यो भने हामी दुई तिनवटा सिँढी चाहिँ भत्काइदिन्छु, तर पहिलाको रूपमा चाहिँ म बनाउनै दिँदिनँ भन्ने प्रकारले उहाँले त्यस प्रकारको भर्सन दिँदाखेरि हामीले फेरि पनि उहाँलाई बोलाउने प्रयास गरेको थियौँ। तर त्यो भन्दा नभन्दा उहाँले कोर्टबाट हामीलाई पनि एउटा समन आएको छ, जसमा नगरपालिकालाई पनि एउटा पार्टी बनाएको छ र यसको हियरिङ हुनेवाला हामीले देखिसकेको छौँ। तर मेन कुरा के हो भनेदेखि उहाँहरूमा जुन चाहिँ फुटपाथ छ, फुटपाथदेखि ती तल्लोपट्टि जहाँनिर चाहिँ गाउँलेको भनाइअनुसार उसले स्कुटी राख्नुलाई, ग्यारेज बनाउनुलाई एउटा घर पनि निर्माण गर्दैछ, त्यसको चाहिँ कुनै प्लान छैन र उसले एउटा फ्ल्याट बनाउनुमा उसले इरेक्सन गरिसकेको छ, जसमा चाहिँ उसले स्ल्याब ढलाइ गर्नु मात्रै बाँकी छ, फाउन्डेसन हालेर पिलर उठाइसकेको छ। र जो मान्छेले चाहिँ पब्लिकको एगेन्स्टमा पनि काम गरिरहेको छ, नगरपालिकाको चेयरम्यान गएर बात मार्दाखेरि पनि आँखालाई धमिल्याउने प्रयास गरिरहेको छ, जहाँनिर ऊ नै अब चोरको डङ्का चाहिँ ठुलो भनेको जस्तै उहाँले नै पब्लिकलाई हिँड्ने सुविधाको निम्ति बनाएको फुटपाथ इन्क्रोचमेन्ट गर्नु उसले प्रयास गरिरहेको छ र इन्क्रोचमेन्ट पनि गरिरहेको छ भनेदेखि त्यही फुटपाथसँग एट्याच भएको उसले एउटा पिलर उठाएर फाउन्डेसन उठाएर घर पनि बनाउनु तयार गरिरहेको छ, जो चाहिँ एकदमै यो इलिगल हो। र त्यसले गर्दाखेरि अब जुन प्रकारले न्यायाधीशले हामीलाई चिठी पठाएको छ, नोटिस पठाएको छ, हामी जान्छौँ, एटेन्ड गर्छौँ र पब्लिकको बेनिफिट अनुसार हामीले बात गरेको हुन्छौँ। र न्याय अन्याय चाहिँ हाम्रो अब जुन चाहिँ जजले हामीलाई बोलाएको छ कोर्टमा, त्यति बेला उहाँले पनि आँखा चिम्लेर चाहिँ बस्दैन र जनताको हितको निम्ति नै हामीले फलस्वरूप हामीले लाभदायक हुन्छ होला भन्ने चाहिँ हामीलाई सोच राखेको छौँ।
आगामी 8 दिसम्बरको दिन मेला ग्राउन्डमा सम्पन्न हुने मिस कालेबुङ प्रतियोगिता मेला ग्राउन्डमा नभएर कन्या उच्चतर विद्यालयको सेन्टिनरी भवनमा सम्पन्न गरिने भएको आयोजक समितिको पक्षबाट CEO ग्याल्सेनलाले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
This year our finale is being held on the 8th of December 2018 at Centenary Hall. हाम्रो finale actually Mela Ground मा हुनेवाला थियो, तर we have changed our venue to Centenary Hall. I want all the people of Kalimpong to come and support beauty pageants and our top 15 contestants who will be there for the competition to win Miss Kalimpong 2018. This year we are promoting youth power. We are not just promoting youth power, but we are promoting all these beautiful, talented girls.
अन्त our Miss Kalimpong 2018 will also be the youth ambassador for Kalimpong. हाम्रो finale 3 PM onwards start हुँदैछ। Tickets are available all around the town. We have left our tickets in Art Cafe as well, so you can go and collect.